विजयमा पुग्नु। जय मसीह। आज आइतबार जुन १० तारिक जेठ २७ गते। आजको वचनको खण्ड रहेको छ रोमी ५:३-४ पद, जसमा लेखिएको छ, संकष्टले धिरज, शक्ति, आशा उत्पन्न गर्छ। अमेरिकी पौडी खेलाडी माइकल फेल्प्सले आफ्नो देशको लागि बेइजिङ २००८ को ओलम्पिकमा स्वर्ण पदक प्राप्त गरे र आठौं पटक सर्वोत्तम स्वर्ण पदक देशमा भित्राए। तथापि उनका पदकहरूको मात्र सम्झना गरिने छैन, पदकहरूको संख्या हुने छैन, तर २०० मिटर बटरफ्लाई शैलीमा पौडी खेल्ने क्रममा उनले सामना गरेको प्रतिकूल परिस्थितिमा पनि उनले देखाएको अपराजिक मानसिकताको चाहिँ बढी सम्झना गरिनेछ। उनले प्रतियोगिता जित्ने क्रममा अन्तिम बिन्दुमा आइपुग्दा त्यो सफलता प्राप्त गर्न उनले कति कष्ट सहेर आउनु परेको थियो, कसैलाई थाहा थिएन। माइकलले आफ्नो चस्मा फुकाल्दै गर्दा ती चस्माहरूमा पसेको अत्यन्तै धेरै पानी सारा संसारले देख्यो। उनले २०० मिटर प्राय केही नदेखी नै पौडेका थिए, जुन चाहिँ पौडीबाजहरूले डर मान्ने अनुभव हो। हात खुट्टाको चाल गन्ती गर्दै, पानीमुनि भुइँमा कुनै संकेत खोज्दै अन्त्यमा उनले अन्तिम पर्खाल छोए, जसले उनलाई हारेको अर्थमा ओलम्पिक विजेता बनायो। फेल्प्सले आफ्नो असहज परिस्थितिलाई आफ्नो शक्ति र जित्नको लागि दृढता बढाउन प्रयोग गरे। पावलले यसो भनेका छन्, हामी संकष्टहरूमा पनि आनन्द मनाउँछौँ, यो कुरा जानेर कि संकष्टले धिरज, अनि धीरजले चरित्र, र चरित्रले आशा उत्पन्न गर्छ, अनि आशाले निराशा बनाउँदैन। हामीले समस्याको सामना गर्दा परमेश्वरले हामीलाई कस्ता अद्भुत लाभहरू प्रदान गर्नुहुन्छ। सहनशीलता, उहाँको अनुग्रहबाट शक्ति प्राप्त गर्ने र परिस्थितिहरू जस्तोसुकै भए तापनि अगाडि बढिरहने प्रतिबद्धता। चरित्रको बल, व्यक्तिगत सत्यनिष्ठामा आधारित भित्री दृढता, दृढ आशा, जेसुकै बलिदान गर्नु परे तापनि अन्त्यमा हामी सफल बन्नेछौँ भन्ने गहिरो विश्वास। र यो सबैभन्दा माथि परमेश्वरले दिनुभएको हाम्रो लक्ष्यमा हामीले सफलता पाउनेछौँ भन्ने निश्चयता, किनकि आशाले निराशा बनाउँदैन। जब तपाई के आउँदैछ भन्ने कुरा स्पष्ट देख्न सक्नुहुन्न, सक्दो प्रयत्न गर्नुहोस्, किनकि अन्तिम बिन्दु नजिकै छ। आमेन। परमेश्वरले आजको दिन तपाईहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।